Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा तथा ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू, ओल्ड क्वेसन्स, ती क्वेसन्सहरूको सल्युसन तथा सिलेबसहरू र आवश्यक सम्पूर्ण जानकारीहरू उपलब्ध हुने भएको र अनलाइन क्लासेसहरू समेत निशुल्कमा उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा हामीले नेपालमा बैंक तथा वित्तीय संस्थाहरू वर्गीकरणको आधार बारे छलफल गर्नेछौँ। तपाईँ ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने या तपाईँ प्राइभेट ब्याङ्कमा हुनुहुन्छ या सरकारी ब्याङ्क जुनसुकै तयारी गर्दै हुनुहुन्छ, यो भिडियो एकदमै अत्यावश्यक छ। जनरली यो भिडियो सबैले जान्दा राम्रो, तर पनि ब्याङ्किङ तयारी गर्ने स्टुडेन्टले त यो भिडियो जान्नै पर्ने, I mean यो टपिकको कुरा जान्नै पर्दछ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू कम्पनी ऐन अन्तर्गत स्थापना हुने गर्दछन् र बाफिया अन्तर्गत सञ्चालन हुने गर्दछन्। That means company ऐन 2063 अन्तर्गत स्टार्ट रजिस्टर भएर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत सञ्चालन हुने गर्दछन्। बैंक तथा वित्तीय संस्थाहरूको मोनिटरिङ निकाय भने के हो त? नेपाल राष्ट्र बैंक हो। नेपाल राष्ट्र बैंकले विभिन्न निर्देशिका मार्फत बैंक तथा वित्तीय संस्थाहरूलाई वर्गीकरणको लागि आधार पनि तय गर्छ एउटा कुरा, र एउटा कुरा बाफियाले नै तपाईँको बैंक तथा वित्तीय संस्थाको वर्गीकरणको आधार तय गरेको छ। यसरी आधारहरू तपाईँको वर्गीकरण गर्दाखेरि के केलाई लिन सकिन्छ त भन्दाखेरि उद्देश्य के छ, कार्यक्षेत्र के छ, चुक्ता पुँजी कति हुनुपर्छ र कार्य यिनीहरू के कार्य गर्छन्, कार्य प्रकृति कस्तो छ, तिनीहरूलाई आधार मानेर बैंक तथा वित्तीय संस्थाहरू वर्गीकरण गर्ने गरिन्छ। कमर्सियल ब्याङ्क यानि कि वाणिज्य बैंक, यी बैंकहरू युनिभर्सल एन्ड कम्प्रहेन्सिभ अवधारणामा स्थापित बैंक हुन्, जुन अर्थतन्त्रका सबैभन्दा ठुला वित्तीय एकाइ अथवा वित्तीय संस्था हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को खण्ड 1 बमोजिम कार्य गर्ने गरी स्थापित वित्तीय संस्थालाई हामी वाणिज्य बैंक भनेर चिन्दछौँ। यस्ता बैंकहरूको न्यूनतम चुक्ता पुँजी 8 अरब हुनुपर्ने नेपाल राष्ट्र बैंकले प्रावधान राखेको छ। यस्ता बैंकहरू इन्टरनेसनल स्ट्यान्डर्डमा इस्टाब्लिस हुन्छन् र बासेल ट्रिपल आईलाई फलो गरेका हुन्छन्। जस्तो तपाईँको क वर्गको बैंक हेऱ्यो भने जस के छ त, वाणिज्य बैंकको कुरा गऱ्यो भने त न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने, कार्यक्षेत्र राष्ट्रिय स्तर भएको हुनुपर्ने, कार्य प्रकृति अल्पकालीन निक्षेप सङ्कलन गर्ने तथा अल्पकालीन कर्जा प्रवाह गर्ने, यो कुरा ध्यान दिनु होला। वाणिज्य बैंकले के गर्छ त सर्ट टर्मको लागि लोन फ्लो गर्ने र सर्ट टर्मको लागि नै डिपोजिट कलेक्सन गर्ने काम गर्छ। अनि यसको उद्देश्य भने व्यापार व्यवसायको स्थापना तथा प्रवर्धन गर्ने प्रमुख उद्देश्य हो। अब यसरी हामी के भन्न सक्छौँ भन्दाखेरि बैंकको वर्गीकरण गर्दाखेरि हामीले 5वटा वर्गमा वर्गीकरण गर्छौँ होइन। अब त्यो 5वटा वर्गमध्ये क वर्ग भन्यो एउटा, क वर्गको चाहिँ कुन भयो त वाणिज्य बैंक भयो। अब वाणिज्य बैंक हुनलाई के के क्याटेगोरी पुग्यो भने वाणिज्य बैंक हुन पायो त चुक्ता पुँजी 8 अरब भएको हुनु पर्यो, कार्यक्षेत्र राष्ट्रिय स्तरको पुग्या हुनु पर्यो, अनि कर्जा चाहिँ कस्तो मात्रै लिएको हुनु पर्यो, अल्पकालीन प्रकृतिको कर्जा लिने र अल्पकालीन प्रकृतिको निक्षेप सङ्कलन गर्ने खालको हुनु पर्यो। अनि यसले प्रमुख उद्देश्य के राखेको हुनु पर्यो त व्यापार व्यवसायको स्थापना तथा प्रवर्धन गर्ने उद्देश्य राखेको हुनु पर्यो। यदि भएपछि त हामीले यसलाई के भन्छौँ, वाणिज्य बैंक अथवा क वर्गको बैंक भन्ने गर्दछौँ। डेभलपमेन्ट ब्याङ्क यानि कि विकास बैंक, यी बैंकहरू मध्यम आकारका हुन्छन् अनि वाणिज्य बैंकको तुलनामा यिनीहरूले के गर्छन् त सीमित बैंकिङ कार्य मात्र गर्छन्। अनि राष्ट्रिय र प्रदेश स्तरको यिनीहरूको दुईटा खालको कार्यक्षेत्र हुने गर्दछ। अनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 that means BAFIA 2073 को दफा 49 को 2 बमोजिमको कार्य गर्ने गरी स्थापित भएका वित्तीय संस्थालाई हामीले के भन्छौँ त विकास बैंक भन्दछौँ। यिनीहरूको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएकोको लागि नेपाल राष्ट्र बैंकले न्यूनतम चुक्ता पुँजी 250 करोड र प्रदेश स्तरको कार्यक्षेत्र भएकोको लागि न्यूनतम चुक्ता पुँजी। ओके, विकास बैंकको सन्दर्भमा हेऱ्यो भने चुक्ता पुँजी 250 करोड भनेको छ। जनरली विकास बैंकहरू दुईवटा क्याटेगोरीको हुन्छ, एउटा तपाईँको राष्ट्रिय स्तरको हुन्छ, एउटा प्रदेश स्तरको हुन्छ। यदि राष्ट्रिय स्तरको कार्यक्षेत्र छ भने कस्तो हुन्छ त तपाईँको 250 करोड चुक्ता पुँजी हुन्छ र प्रदेश स्तरको कार्यक्षेत्र छ भने 120 करोड चुक्ता पुँजी हुन्छ है त। अनि त्यसपछि कार्य प्रकृति कस्तो हुन्छ, विकास बैंकको कार्य प्रकृति भने दीर्घकालीन निक्षेप सङ्कलन गर्ने र दीर्घकालीन कर्जा प्रवाह गर्ने हो। अब विकास बैंकको मुख्य उद्देश्य भने सबै क्षेत्रमा समान विकास गर्ने, यानि कि विकासको रूपमा पछाडि परेको जुन क्षेत्र छ त्यसलाई अग्रणी स्थानमा ल्याउने है त, समान प्रकृतिको विकास गर्ने विकास बैंकले लक्ष्य लिएको हुन्छ। अब यसरी हामीले के लेख्न सक्छौँ अथवा के भन्न सक्छौँ भने ख वर्गको बैंक हुनको लागि यानि कि विकास बैंक हुनको लागि 250 करोड चुक्ता पुँजी भएको हुनु पर्यो। कार्यक्षेत्र राष्ट्रिय स्तर वा प्रदेश स्तर जुनसुकै हुन सक्यो। र निक्षेप तथा कर्जाको कुरा यसले के गर्नु पर्यो त दीर्घकालीन प्रकृतिको हुनु पर्यो। र यसको प्रमुख उद्देश्य भने विकास नभएको क्षेत्रलाई विकसित तुल्याउने उद्देश्य राख्यो भने हामीले त्यसलाई विकास बैंक भनेर वर्गीकरण गर्न सक्छौँ।
फाइनेन्स कम्पनी यानि कि वित्त कम्पनी ख वर्गको भन्दा सानो र ख वर्गको तुलनामा सीमित बैङ्किङ कारोबार गर्ने वित्तीय संस्था कुन हो त? वित्त कम्पनी हो। यसले खुद्रा बैङ्किङ कार्य गर्दछ अनि यसले सानो आकारको बैङ्किङ सुविधाहरू प्रदान गर्ने काम गर्दछ भनेपछि यसले घरायसी महँगा सामानहरू, घरायसी टिकाउ सामानहरूको खरिदको लागि इएमआईमा कर्जा प्रदान गर्ने कार्य गर्दछ। जस्तो तपाईँको बाइक, फ्रिज, ल्यापटपहरू लिनु पऱ्यो भने हामीले जनरली फाइनेन्स कम्पनी चुज गर्छौँ है त। अनि बाफियाको 2073 that means बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को खण्ड 3 बमोजिम कार्य सञ्चालन गर्ने गरी स्थापित भएको वित्तीय संस्थालाई हामीले वित्त कम्पनी भन्दछौँ। वित्त कम्पनी पनि के हुन्छ त तपाईँको दुईटा प्रकारको, एउटा राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको र प्रदेश स्तरको कार्यक्षेत्र भएको हुने गर्दछ।
न्यूनतम चुक्ता पुँजी कति हुनु पर्यो त 80 करोड हुनु पर्यो। कार्यक्षेत्र पनि राष्ट्रिय स्तर र प्रदेश स्तरको हुने गर्दछ।
ग वर्गको वित्त कम्पनी यानि कि
कार्य प्रकृति भने मध्यकालीन तथा दीर्घकालीन निक्षेप सङ्कलन तथा मध्यकालीन तथा दीर्घकालीन कर्जा प्रवाह। अब वित्त कम्पनी भने पहिला कस्तो हो, पहिला अनि यसको उद्देश्यबाट पनि हामी जान्न सक्छौँ। घरायसी कर्जा उपलब्ध गराउने है त। जस्तो हामीलाई बाइक चाहियो भने हामी कहाँ जान्छौँ? वित्त कम्पनीमा जान्छौँ है त। फ्रिज चाहियो भने हामीले लोनमा लिनु छ भने कहाँ जान्छौँ? इएमआईमा लिनु पऱ्यो भने हामीले वित्त कम्पनीको सहायता लिन्छौँ। यो कस्तो प्रकृतिको रहेछ त? घरायसी कर्जा उपलब्ध गराउँछ यसले, सानो प्रकृतिको है त। घरायसी तपाईँको तर टिकाउ वस्तुहरू किन्नको लागि हामीले कुन बैंक रोज्नु पऱ्यो त? वित्त कम्पनी रोज्नु पऱ्यो है त। यो भनेपछि वित्त कम्पनी कस्तो क्याटेगोरीको हुने भयो? वर्ग भन्यो भने ग वर्गमा परेको हुनु पऱ्यो। अनि पुँजी भन्यो भने 80 करोड पुगेको हुनु पऱ्यो। कार्यक्षेत्र राष्ट्रिय स्तर र प्रदेश स्तर जुनसुकै हुनु पऱ्यो, जुनसुकै हुन सक्यो। र कार्य प्रकृति भन्यो भने मध्यकालीन तथा दीर्घकालीन निक्षेप सङ्कलन गर्ने र सोही बमोजिमको मध्यकालीन र दीर्घकालीन कर्जा प्रवाह गर्ने गरी स्थापित भएको वित्तीय संस्थालाई हामीले वित्त कम्पनी भन्दछौँ भनेर वर्गीकरण गर्न सकिन्छ।
माइक्रो फाइनेन्स डेभलपमेन्ट बैंक अथवा यसलाई माइक्रो फाइनेन्स कम्पनी पनि भन्ने गरिन्छ, यानि कि लघु विकास वित्त बैंक अथवा लघु विकास कम्पनी, लघु वित्त विकास वित्त संस्था पनि भन्ने गरिन्छ यसलाई। र यिनीहरू बैङ्किङ एकाइ नभई के हुन् त लघु वित्त सेवा दिने एकाइहरू हुन्। लघु वित्त भन्नाले तपाईँको एउटा ग्रुप ग्रुप भएर निक्षेप जम्मा गर्ने, त्यो ग्रुपकै जमानीमा कर्जा प्रवाह गर्ने, त्यस्तो खालको सापटी टाइपको हुने गर्छ यो। यिनीहरू साना, मध्यम र ठुला आकारका पनि हुन सक्दछन् होइन। यो यत्रै हुनुपर्छ भन्ने ट्याक्कै क्याटेगोरी चाहिँ छैन यसको। तपाईँको ग्लोबल्ली नै के हुने गर्छ भने जस्तो तपाईँको इन्डोनेसिया, इन्डियाहरूको हामीले हेऱ्यौँ भने बैंक दुईवटा क्याटेगोरीको हुन्छ, एउटा कमर्सियल ब्याङ्क हुन्छ, एउटा चाहिँ यस्तो माइक्रो फाइनेन्स हुन्छ होइन। अनि माइक्रो फाइनेन्स जत्रो पनि बनाउन सक्यो, नेसनल वाइज बनाउनु पनि सक्यो, अनि सानो पनि बनाउन सक्यो, अनि बिचको चाहिँ हुने गर्दैन है त। यो यहाँ पनि के हुन सक्यो त, यिनीहरू सानो आकारको पनि बनाउन सक्यो, मध्यम पनि बनाउन सक्यो र ठुलो पनि बनाउन सक्यो। जस्तो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी भन्यो भने चाहिँ के हुन्थ्यो, डेभलपमेन्ट ब्याङ्क भने कमर्सियल ब्याङ्कभन्दा सानो नै हुन्छ, अनि फाइनेन्स कम्पनी भन्ने के भयो त डेभलपमेन्ट ब्याङ्कभन्दा सानो हुने गर्छ। तर यो माइक्रो फाइनेन्स ब्याङ्क भनेर चाहिँ यो जनरली ब्याङ्क नभएर यो तपाईँको वित्तीय फेसिलिटी प्रोभाइड गर्ने, एउटा ग्रुपमा क्रेडिट मोबिलाइजेसन गर्ने, डिपोजिट मोबिलाइजेसन गर्ने पर्पजले इस्टाब्लिस भएको हुन्छ। यसले बाफियाको दफा 49 को खण्ड 4 बमोजिम कार्य गर्ने गरी स्थापित भएको हुन्छ। यसले घरायसी कर्जा, घरायसी दैनिक प्रयोगमा हुने खालको तपाईँको कर्जा।
घ वर्गको बैंक यानि कि माइक्रो फाइनेन्स कम्पनी, यसको चुक्ता पुँजी तपाईँको 10 करोड मात्रै हुने गर्दछ। यो पनि राष्ट्रिय स्तर र प्रदेश स्तर हुने गर्दछ। तपाईँको कार्यक्षेत्र अहिले यो फरक छ। नेपाल राष्ट्र बैङ्कले आजभन्दा 2 वर्ष अगाडि कार्यक्षेत्र राष्ट्रिय स्तर अनि आएर तपाईँको 3 जिल्ले 10 जिल्ले यस्तो कार्यक्षेत्र राखेको थियो। अनि त्यो अहिले चाहिँ के छ त राष्ट्रिय स्तर र प्रदेश स्तर मात्रै छ सबैको लागि होइन। अनि त्यही अनुरूप घ वर्गको पनि र कार्यक्षेत्र कस्तो हुने रहेछ त राष्ट्रिय स्तर र प्रदेश स्तरको हुने रहेछ। कार्य प्रकृति भन्यो भने अल्पकालीन तथा मध्यकालीन र सामूहिक जमानीमा कर्जा प्रवाह गर्ने, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसको सेपरेट टाइपको काम भने अरूले गर्न नगर्ने, यसले गर्ने काम कस्तो रहेछ त सामूहिक जमानीमा कर्जा प्रवाह गर्ने काम गर्छ घ वर्गले। अनि गरिबी निवारण गर्ने यसको प्रमुख उद्देश्य हुन्छ। यसले के गर्छ त पिछडिएको वर्गलाई अगाडि ल्याउने उद्देश्य राखेको हुन्छ, गरिबी निवारण गर्ने उद्देश्य राखेको हुन्छ। अनि यसको चाहिँ तपाईँको कर्जा कस्तो खालको प्रकृतिको कर्जा फ्लो हुन्छ भन्यो भने दैनिक उपभोग्य टाइपको कर्जा फ्लो हुने गर्छ। तपाईँको जस्तो नारी विकास अनि आएर त्यस्तो टाइपको कर्जाहरू, अनि आएर तपाईँ खाद्यान्नमा जाने खालको कर्जा, अनि घरायसी साधारण तपाईँको एकदमै सानो खालको लघु उद्यम र गरिबी निवारणको लागि के गरेको हुन्छ त यसले त्यस्तो खालको उद्देश्य राखेको हुन्छ।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक यानि कि पूर्वाधार विकास बैंक पूर्वाधारमा लगानी गरी राष्ट्रलाई विकसित तुल्याउने र आर्थिक विकास हासिल गर्ने तथा वैदेशिक पुँजी समेत भित्राउने प्रमुख उद्देश्यका साथ स्थापित भएको बैंक पूर्वाधार विकास बैंक हो, जुन हाल नेपालमा एउटा मात्रै छ र एउटा मात्रै स्थापना गर्न पाउने कानुनी प्रावधान नेपाल राष्ट्र बैंकले अघि सारेको छ। अनि यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 को खण्ड 5 बमोजिम कार्य गर्ने गरी स्थापित भएको वित्तीय संस्थालाई पनि हामी पूर्वाधार विकास बैंक भन्न सक्दछौँ। यसको कार्यक्षेत्र राष्ट्रिय स्तरको मात्रै हुने गर्दछ। पूर्वाधार विकास बैंकले नेपालमा रहेका 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा एक एकवटा कार्यालय तथा एउटा प्रमुख कार्यालय मात्र खोल्न पाउने कानुनी प्रावधान रहेको छ भने यसले प्रवाह गर्ने कर्जामा कम्तीमा 30 करोडभन्दा सानो कर्जा प्रवाह गर्न पाउँदैन। I mean कर्जाको तपाईँको लाइन भनेको कति हो त 30 करोडभन्दा सानो कर्जा प्रवाह गर्न पाउँदैन। त्यस्तो खालको प्रकृतिको बैंक भने पूर्वाधार विकास बैंक हो।
र पूर्वाधार विकास बैंक, यो पूर्वाधार विकास बैंक हुनको लागि चाहिँ कुनै पनि वर्गमा पर्दैन। यो तपाईँको राष्ट्र बैंकले अथवा बाफियाले नै क्लियर भनेको छ। के भनेको छ भन्दाखेरि पूर्वाधार विकास बैंकलाई कुनै पनि वर्गमा राखिँदैन। र पूर्वाधार बैंक विकास बैंक के अरे तपाईँको पूर्वाधार विकास बैंकको सञ्चालक हुनलाई पनि अन्य कुनै बैंकको सञ्चालक छ भने यसको सञ्चालक बन्नलाई कुनै बाधा पुगेको मानिएको छैन भनेर बाफियामै भनेको छ। र पूर्वाधार विकास बैंकको चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी भन्ने कति हो त 20 अरब हो होइन। यसमा विदेशी लगानी समेतलाई राख्न पाइन्छ है। अनि कार्यक्षेत्र चाहिँ यसको राष्ट्रिय स्तर मात्रै हुने गर्दछ। कार्य प्रकृति दीर्घकालीन कर्जा प्रवाह गर्ने हुन्छ। यसले कस्तो खालको कर्जा प्रवाह गर्छ अथवा यसको उद्देश्य कस्तो हो भने चाहिँ पूर्वाधार क्षेत्रमा लगानी बढाउने है त। पूर्वाधार क्षेत्रमा लगानी बढाउने, यसले डाइरेक्टली पूर्वाधारमा पनि लगानी गर्न सक्यो। पूर्वाधारमा लगानी गर्ने कुनै कम्पनी छ भने उक्त कम्पनीको सेयर डिभेन्चरमा पनि लगानी गर्न सक्यो। तपाईँले पूर्वाधार सम्बन्धी तपाईँले एलसी, ब्याङ्क ग्यारेन्टीहरू खोल्न पनि सक्यो। विदेशबाट ऋण ल्याएर यहाँ पूर्वाधार क्षेत्रमा पनि लगानी गर्न सक्यो त। यसका उद्देश्यहरू तथा कार्यहरू तिनै नै हुन्। नेपालमा पूर्वाधार विकास बैंक कतिवटा छन् त भन्यो भने एउटा मात्रै छ।